नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँको धार्मिक र ऐतिहासिक पक्षलाई जोगाउनको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको बताइएको छ। लागौँ गतिविधितर्फ।
जीवित देवीका रूपमा रहनुभएकी कुमारी देवीका विषयमाथि विद्यावारिधि गर्नुभएकी डाक्टर रमा पाण्डे सहित काठमाडौँ महानगरका अधिकारीहरू सम्मानित हुनुभएको छ। श्री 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 कुमारी सेवा समिति भक्तजन परिवारले आफ्नो वार्षिक साधारण सभाका अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँहरूलाई सम्मान गरेको हो। कुमारी देवीको संरक्षण तथा प्रवर्धनका क्षेत्रमा विभिन्न प्रकारले सहयोग गर्दै आउनुभएका काठमाडौँ महानगरपालिकाको सूचना प्रविधि विभागका प्रमुख नरेन्द्र विलास बज्राचार्य र शहरी स्वास्थ्य महाशाखाका प्रमुख हरिकुमार श्रेष्ठका साथै कुमारी देवीका विषयमाथि अध्ययन गरी पुस्तक समेत प्रकाशन गर्नुभएका काशीनाथ तमोदलाई समितिले सम्मान गरेको हो। समितिको साधारण सभालाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य अष्टलक्ष्मी शाक्य र जीवन डंगोलले कुमारी देवीको अस्तित्वले काठमाडौँलाई विशेष परम्परा भएको क्षेत्रका रूपमा स्थापित गरेकाले कुमारी देवीको व्यवस्थापनमा सधैँ सरलता हुनुपर्ने धारणा राख्नु भएको थियो।
वास्तवमा चाहिँ हामीले कुमारी जीवित प्रथालाई साँच्चै नै चाहिँ स्थापित गर्ने, अझै बलियो बनाउने, अझै चाहिँ व्यापक रूपबाट लाने हो भने यसका नकारात्मक कुराहरूलाई पनि खोजी गरेर, अध्ययन गरेर, अघि चाहिँ हाम्रो संस्कृत विज्ञज्यूले भन्नुभयो जस्तै त्यसलाई सकारात्मक बनाउने कसरी भन्ने कुरा पनि यो ध्यान चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रो मुलुकलाई देश विदेशमा संस्कृति परम्परा र देशलाई अझ उच्च स्थानमा राख्नको लागि कुमारी प्रदेश भयो भने अझ विदेशमा हाम्रो नाम पहिचानको लागि उच्च स्थानमा रहन सक्छ भन्ने मेरो धारणा रहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले काठमाडौँको सांस्कृतिक तथा ऐतिहासिक पक्ष जोगाउन महानगर प्रतिबद्ध रहेको बताउनु भएको थियो।
शान, हाम्रो मान यो बसन्तपुर हो। हाम्रो शान काठमाडौँको एवं नेपालको शान र मान भनेको यो काठमाडौँ हो। यसलाई जोगाउन र यो सम्पदालाई जोगाउनको निमित्त काठमाडौँ महानगरपालिका त छँदैछ, तपाईँहरू स्वयं पनि हामीलाई हातेमालो गरेर अगाडि बढिराख्नु भएको छ। यसको लागि चाहिँ हाम्रो यो शान बानलाई अझ राम्रो व्यवस्थित गरेर पुरातात्विकलाई नै छुने गरेर, किनभने यसलाई हामीले मास्न थाल्यो भने भोलि पर्यटकीयहरू पनि आउँदैन, नेपाल भन्ने चिनाउने ठाउँ पनि हुँदैन।
श्री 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 कुमारी सेवा समिति भक्तजन परिवार 2064 सालमा स्थापना भएको हो। यस समितिले बसन्तपुरमा रहनुभएकी जीवित कुमारी देवीको सेवा गर्नुका साथै व्यवस्थापनका क्षेत्रमा समेत सहयोग गर्ने गरेको छ।
दर्शकवृन्द, के तपाईँले बाटो काट्दा आकाशे पुलको प्रयोग गर्नुभएको छ? यदि छैन भने बीच बाटोबाट बाटो काटिरहनु भएको छ भने सजायको भागीदार बन्नुपर्ने अवस्था आउँदैछ। काठमाडौँ महानगरपालिकाले आकाशे पुल भएको ठाउँमा पनि बीच बाटोबाट बाटो काट्ने पैदल यात्रुहरूलाई सजाय दिनका लागि नीति तयार गर्दैछ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले आकाशे पुलबाट बाटो नकाट्ने यात्रुलाई सजाय गर्ने नीति ल्याउने तयारी गरेको छ। सड़क सभ्यता अभिवृद्धि गर्दै व्यवस्थित शहर बनाउन महानगरले ट्राफिक प्रहरीसँगको समन्वयमा सजायको नीति कडाईका साथ लागू गर्ने गरी ल्याउन लागेको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले जानकारी दिनुभयो। बिहिबार काठमाडौँमा आयोजित ट्राफिक प्रहरी सम्मेलनमा प्रमुख प्रशासकीय अधिकृत कोइरालाले यस्तो जानकारी दिनुभएको हो। अनुशासनहीन तरिकाले सवारी चलाउने प्रवृत्तिका कारण सवारी दुर्घटना हुने गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत कोइरालाले ट्राफिक अनुशासन सड़क सभ्यताको अपरिहार्य तत्व भएकाले सड़क प्रयोगकर्ताले यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको थियो।
उहाँले काठमाडौँ महानगरले मास ट्रान्सपोर्टेसनलाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने विषयमा गृह कार्य भइरहेको समेत जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका सड़कमा रहेका सड़क संकेत बत्ती सुधार गर्ने र सड़क जाम कम गर्नेतर्फ जीपीएस सिस्टमबाट सार्वजनिक बस सञ्चालन गर्ने तयारी पनि महानगरको रहेको बताउनुभयो। सार्वजनिक यातायातको क्षेत्र सुधारले यातायात व्यवस्थापनका क्षेत्रमा ठूलो महत्व राख्ने भएकाले सार्वजनिक यातायातको सुधार महानगरको प्राथमिकतामा परेको विषय हो। काठमाडौँ उपत्यकामा 2074 साल साउन महिनादेखि 2075 साल जेठ महिनासम्ममा 5781वटा सवारी दुर्घटना भए र ती दुर्घटनामा परी 168 जनाको मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख बसन्त पन्तले जानकारी दिनुभयो। अधिकांश दुर्घटना सड़क अनुशासन पालना नगर्दा नै भएको प्रहरीको दावी छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। नीति तथा कार्यक्रममा वातावरणलाई व्यवस्थित गर्नको लागि र सुन्दर सहर बनाउनको लागि के के गर्दैछ काठमाडौँ महानगरपालिकाले आगामी वर्षमा, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
महानगरका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिइनेछ।
काठमाडौँ महानगरलाई सांस्कृतिक जीवन्त सहरका रूपमा अगाडि बढाई विश्वमा महानगरको गौरवलाई उच्च राख्ने दीर्घकालीन सोचका साथ महानगरले जारी गरेको नीति तथा कार्यक्रममा वातावरणीय पक्षलाई पनि विशेष जोड दिएको छ। आर्थिक वर्ष 2075-76 का लागि गत असार 2 गते विभिन्न 16 शीर्षकमा जारी 191 बुँदे नीति तथा कार्यक्रममा महानगरले वातावरण सम्बन्धी नीतिलाई 11 नम्बर शीर्षकमा विभिन्न 13 बुँदामा समेटेको छ।
आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायहरूलाई प्राथमिकतामा राख्दै महानगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ। सुशासन लोकतन्त्रको आधारस्तम्भ भएकोले काठमाडौँ महानगरपालिकाका कार्यहरूमा पारदर्शिता, आर्थिक सुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। स्थानीय जनताको जीवनस्तरमाथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रोत्साहन दिने नीति अवलम्बन गरिनेछ।
प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनी नेपालको संविधानले भाग 3 धारा 30 मा स्वच्छ वातावरणको हकलाई मौलिक हकका रूपमा उल्लेख गरेको छ। यो हकले वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितले क्षतिपूर्ति पाउनुपर्ने साथै दिगो तथा सन्तुलित विकास गरिनुपर्ने व्यवस्था गरेको छ। महानगरले संविधानको कार्यान्वयन गर्न साथै वर्तमान समयमा भोगिएको वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्न सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरी नो मार्क सिटीका रूपमा महानगरलाई विकास गर्ने नीति अघि सारेको छ। अव्यवस्थित बस्ती विकास र अवैज्ञानिक शहरीकरण भोगिरहेको महानगरमा विभिन्न उपयुक्त स्थानमा वृक्षारोपण गरी यसलाई हरित नगरीको रूपमा विकास गर्ने महानगरको नीति छ।
महानगरपालिकालाई स्मार्ट सिटीमा रूपान्तरण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। महानगरपालिकाद्वारा सञ्चालित जग्गा एकीकृत आयोजनाहरूमा यस आर्थिक वर्षबाट स्वच्छ वातावरण, हरियाली प्रवर्धन, सहरी सौन्दर्यीकरण, गुणस्तरीय पूर्वाधार निर्माण जस्ता अवधारणाहरूलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याई स्मार्ट सिटीको रूपमा विकास गर्ने कार्यलाई तीव्रता दिइनेछ।
सार्वजनिक शौचालयको अभावलाई टार्न स्मार्ट सार्वजनिक शौचालय तथा ई टोयलेटहरू निर्माण गरिने बताइएको छ। सवारी साधनहरूबाट हुने प्रदूषण नियन्त्रणका लागि उपत्यकाका अन्य नगरपालिकाहरूसँग सहकार्य गरी आवश्यक कार्यक्रम सञ्चालन गरिने नीति तथा योजनामा उल्लेख छ।
काठमाडौँ उपत्यकाभित्र आउने सवारी साधनबाट हुने धुलो प्रदूषणलाई नियन्त्रण गर्नका लागि काठमाडौँ उपत्यकाभित्र छिर्ने नाकाहरूमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरी आधुनिक भेहिकल क्लिनिङ सेन्टर निर्माण गर्नेछ।
जमिन मुनिको पानीको सन्तुलित सतह कायम राख्न रिचार्ज काठमाडौँ अभियान सञ्चालन गरिने साथै एक घर दुई रुखको अवधारणा पनि कार्यान्वयन गर्ने उल्लेख छ। काठमाडौँ महानगरलाई प्लास्टिक झोला मुक्त सहर बनाउन सम्बन्धित निकायहरूसँग समन्वय गरी कार्यविधि बनाउने र कार्यान्वयनमा ल्याउने महानगरको नीति छ। सडकका छाडा चौपाया पनि महानगरको एक प्रमुख समस्याका रूपमा रहेको छ। महानगरले चौपायाको लागत लिने र यसको व्यवस्थापन गर्ने नीति लिएको छ। महानगर क्षेत्रलाई सफा र सुन्दर बनाउन नागरिकको सहभागितालाई पनि प्राथमिकतामा राखिएको छ। जसअनुसार मूल सडक तथा सहायक सडक मोहडामा भएका भौतिक संरचनामा रङरोगन गर्न प्रोत्साहित गर्ने साथै घर अगाडिको फुटपाथ, सडक किनारामा रहेका रुख बिरुवा, आइल्यान्ड संरक्षणको जिम्मा स्थानीयलाई दिइने नीति छ।
सार्वजनिक तथा पतित जग्गाको अतिक्रमण रोकी संरक्षण गर्ने कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। यस्ता सार्वजनिक जग्गाहरूमा बाल उद्यान, smart youth park, family park, योग पार्क तथा ज्येष्ठ नागरिक पार्कहरू र खुला क्षेत्रको रूपमा विकास गर्नेछ।
सबैको नजरमा अझ विशेष गरी अन्तर्राष्ट्रिय आगन्तुकको पहिलो नजरमा पर्ने तीनकुने स्थित खुल्ला क्षेत्रमा मौलिक पहिचान सहितको अन्तर्राष्ट्रिय स्तरको आधुनिक बुद्ध पार्क निर्माण गरिने बताइएको छ। सहरी तथा सघन बस्ती भएको स्थानमा सवारी मर्मत सम्भार कार्यलाई निरुत्साहन गर्ने महानगरको नीति छ। फोहोर मैला संकलन तथा ढुवानी कार्यलाई व्यवस्थित गर्न बिहान 7 बजे भित्र र साँझ 8 बजेपछि गर्नका लागि नीतिगत तथा संस्थागत व्यवस्था गर्ने बताइएको छ। फोहोर मैला संकलनमा संलग्न निजी क्षेत्रलाई व्यवस्थित गरिने साथै बढी शुल्क लिने निजी क्षेत्रलाई कानूनको दायरामा ल्याइने र महानगरले नै शुल्क निर्धारण गर्ने नीति छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि वातावरण सम्बन्धी नीति तथा कार्यक्रममा ल्याइसकेको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।